सामाजिक सञ्जालमा अहिले यो भिडियो भाइरल बनिरहेको छ, जुन भिडियोमा विदेशी नोटका चाङ देखिन्छ। यो भिडियो कांग्रेस सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको थुप्रो भएको र जेनजी आन्दोलनकारीले पैसाको थुप्रोमा आगो लगाएर जलाइदिएको जसरी प्रचार गरिएको छ। उसो भए के यो पैसाको थुप्रो कांग्रेस सभापति शेरबहादुर देउवाकै घरमा भेटिएको हो त? भाइरल भइरहेको यो भिडियोको खास यथार्थ यो भिडियोमा देखाउँदैछौँ। खबर बुलेटिन टिभी नाम गरेको फेसबुक पेजमा आर्जु राणाको ड्राइभरको खुलासा सबै चकित शीर्षकमा एउटा भिडियो सामग्री सार्वजनिक भएको छ। यो भिडियोमा आर्जु राणाको ड्राइभर बताउने व्यक्तिले अन्तर्वार्ता दिइरहेका छन्। उनको ब्याकग्राउन्डमा पैसाको थुप्रो देख्न सकिन्छ। पछाडि रहेको पैसाको थुप्रो आर्जु राणाको घरको नै हो त? यो भिडियो तयार पार्दासम्म खबर बुलेटिन पेजबाट 8000 भन्दा बढीले सेयर गरेका छन् भने 12,000ले लाइक गरेका छन्। यो पैसाको थुप्रो कहाँको हो त? त्यसबारे थाहा पाउनु अघि यो भिडियो हेर्नुहोस्।
तपाईहरुले प्रत्यक्ष देख्नु होला, सोरुम भनेको मेरो आँखा अगाडि बनाइएको ट्याङ्की हो त्यो। मेरो आँखा अगाडि बनाइएको ट्याङ्की हो। तपाईहरुले जब पानी ट्याङ्कीभित्र चाहिँ दुईटा सिल भएको ट्याङ्की छ भन्थेँ मैले, भनेको थिएँ। पानी ट्याङ्की भन्दा माथिलाई एउटा ढक्कन र त्योभन्दा तल अर्को ढक्कन थियो। मेरो आँखा अगाडि बनाइएको ट्याङ्की घुस बोकेर जाने, घुस हामी जस्ता गरिबलाई।
खबर बुलेटिनमा अन्तर्वार्ता दिने आर्जु राणाको ड्राइभर बताउने यी व्यक्ति र उनको ब्याकग्राउन्डमा देखिएको पैसाको थुप्रोसँग कुनै सम्बन्ध छ त? हामीले यो भिडियोको तथ्य जाँच गर्ने क्रममा यो भिडियो शेरबहादुर देउवाको घरको होइन। यो भिडियो नेपालमा जस्तै गरेर अरू थुप्रै देशमा भ्रम फैल्याउन प्रयोग गरेको हामीले फेला पारेका छौँ। भारतको मध्य प्रदेशका मुख्यमन्त्री कमलनाथका नजिकका सहयोगीहरूको घर र कार्यालयमा छापा मारिएको र त्यहाँबाट नोटको थुप्रो बरामद गरिएको, छापा मारेपछि ती नोटहरू जलाउने प्रयास भएको भनेर आजभन्दा 6 वर्ष अघि सन् 2019मा नै भ्रम फैल्याउन प्रयोग भएको भेटियो। त्यसबेला आजतकले गरेको फ्याक्ट चेकले भ्रम फैल्याउनको लागि यो भिडियो प्रयोग गरेको पुष्टि गर्यो। सन् 2019मा यही भिडियो प्रयोग गरेर क्यामरुनका एकजना पूर्व मन्त्रीको घरमा हिनामिना गरेको रकम भेटिएको र त्यो रकम जलाइएको भनेर भ्रम फैल्याउने काम भएको थियो। त्यतिबेला द अब्जर्भरको तथ्य जाँचले यो भ्रामक सूचना भएको पत्ता लगायो। यो भिडियो सुरुमा रुस, क्यामरुन, हैटी लगायतका देशहरूमा भ्रम सूचना फैल्याउनका लागि प्रयोग गरिएको द अब्जर्भरले सन् 2019मा गरेको खोजले पत्ता लगाएको थियो। उसो भए यो भिडियो कहाँको हो त? The observer, आजतक लगायतले गरेको फ्याक्ट चेकले एउटै नतिजा निकालेको छ। यो भिडियो कलाकार अलेजान्ड्रो मोङको कलाकृति हो। यो कुनै नेताको घरमा भेटिएको पैसाको थुप्रो होइन। कलाकार अलेजान्ड्रोले आजभन्दा 7 वर्षअघि सन् 2018मा स्पेनमा रहेको एउटा कला प्रतिष्ठानको म्याड्रिड फेस्टिभलमा आफ्नो कलाकृति प्रस्तुत गरेका थिए। महोत्सवमा सहभागी भएका एकजना आगन्तुकले यो दृश्यलाई कैद गरेका थिए भने 2018को फेब्रुअरी 27मा ती आगन्तुकले यो भिडियो सार्वजनिक गरेका थिए। पछि अलेजान्ड्रोले आफ्नो इन्स्टामा यसलाई सार्वजनिक गरेका थिए। आजभन्दा 4 वर्षअघि सन् 2021को जुन 25 तारिकमा मोङ्गे आर्ट नाम गरेको इन्स्टाग्राम एकाउन्टबाट पोस्ट भएको भेटिएको छ। यो भिडियोलाई प्रयोग गरेर अहिले फेरि नेपालमा पनि अर्को भ्रम छर्ने काम भइरहेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाको घरमा भेटिएको पैसाको थुप्रो जसरी यो भिडियो प्रयोग गरेर बदनाम गराउने प्रयास भएको छ। यस्ता भ्रमपूर्ण सामग्रीबाट तपाईँ हामी सबैजना जोगिनु आवश्यक छ। आफू पनि भ्रमपूर्ण समाचार सामग्रीबाट जोगियौँ, अरूलाई पनि जोगाउँ।